आजको भिडियोमा म तपाईलाई बीसीए को नोट्स, सब्जेक्ट वाइज सिलेबसहरू र इयरली ओल्ड क्वेसन्सहरू चाहिँ तपाईले कहाँबाट पाउने र यो सबै कुराहरू र यस्ता किसिमका जति पनि रिसोर्सेसहरू छन् बीसीएमा तपाईले पढ्दा चाहिने रिसोर्सेसहरू, इयरली क्वेसनहरूदेखि लिएर तपाईको ल्याब रिपोर्टहरूदेखि लिएर जति पनि कुराहरू छ यो सबै कुराहरू चाहिँ तपाईले कहाँबाट पाउनुहुन्छ भन्ने विषयमा यो भिडियो रहेको छ। यो भिडियोमा म तपाईलाई दुईटा एप्लिकेसनको बारेमा कुरा गर्नेछु, जुन एप्लिकेसनबाट तपाईले यो नोट्सहरू, सिलेबसहरू, इयरली ओल्ड क्वेसनहरूदेखि लिएर सबै कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। सो भिडियो सुरु गरौँ।
नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ। यो भिडियोमा म तपाईलाई बीसीए नेपाल एप्लिकेसनको बारेमा भन्न गइरहेको छु। सो बीसीए नेपाल एप्लिकेसन खोलिसकेपछि यसको इन्टरफेस चाहिँ यस्तो रहेको छ। यहाँ तपाईलाई first semester, second semester, third semester, fourth semester र फिफ्थ सेमिस्टरको अहिलेसम्म लेटेस्ट चाहिँ फिफ्थ सेमिस्टरसम्मको चाहिँ यहाँ नोट्सहरू राखेको छ। अब तपाईलाई चाहिँ कुनै पनि सेमिस्टरको चाहिँ नोट्सहरू चाहियो भने तपाईँ पार्टिकुलर सेमिस्टरमा गएर क्लिक गर्नुभयो भने, जस्तै मैले एकाउन्टिङमा क्लिक गरेँ, एकाउन्टिङमा क्लिक गरेर म स्टार्ट रिडिङ भनेर जान्छु। अनि स्टार्ट रिडिङ भन्ने बित्तिकै एउटा पिडिएफ चाहिँ खुल्छ। अनि त्यो पिडिएफ चाहिँ तपाईँले हेर्नबाट तपाईँले पढ्न सक्नुहुन्छ र नोट्सहरू त्यहाँनिर एभाइलेबल हुन्छ र यसलाई डाउनलोड गरेर पछि हेर्न पनि सक्नुहुन्छ इन्टरनेट नभएको बेलामा। सो यो भयो र तपाईँलाई डाउनलोड गरेको कुराहरू चाहिँ यहाँ गएर बस्छ। र अर्को कुरा सिलेबस र मोडल क्वेसनहरू चाहिँ तपाईँलाई फोर्थ सेमिस्टरको बीसीए को समय सिलेबस चाहिएको छ भने यहाँ क्लिक गर्नुभयो भने फोर्थ सेमिस्टरको बीसीए को सिलेबस पनि पाउन सक्नुहुन्छ तपाईँले। यहाँ हेर्न सक्नुहुन्छ। यसरी सब्जेक्ट वाइज सिलेबसहरू पनि त यहाँनिर इजिली एभाइलेबल रहेको छ। अनि त्यसपछि तपाईँले यो मोडल क्वेसनहरू पनि पाउनुहुन्छ सेमिस्टर वाइजहरू। यहाँ म डेटा स्ट्रक्चरको मोडल क्वेसनहरू हेर्न सक्नुहुन्छ, यहाँनिर रहेको छ। अनि यहाँ ओओपी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको हेर्न सक्नुहुन्छ। र यसरी तपाईँले नोट्सहरू र यसको ओल्ड क्वेसनहरू पनि यहाँबाट चाहिँ पाउन सक्नुहुन्छ। सो यो एप्लिकेसन चाहिँ एकदमै राम्रो रहेको छ। यहाँबाट चाहिँ तपाईँले सबै कुराहरू पाउन सक्नुहुन्छ र पछि रिजल्टहरूलाई पनि हेर्न सक्ने फिचर चाहिँ रहेको छ यसमा। यहाँ चाहिँ तपाईँले सिम्बल नम्बर एउटा हालेर अनि तपाईँ चाहिँ कुन ब्याचको हो त्यो अनुसार गरेर चाहिँ तपाईँले रिजल्टहरू पनि हेर्न सक्नुहुन्छ। अब हामीहरू अर्को एप्लिकेसनको कुरा गर्छौँ, जुन चाहिँ रहेको BCA notes Nepal. BCA notes Nepal application पनि एकदमै इन्ट्रेस्टिङ र एकदमै राम्रो रहेको छ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ डिबिएमएस को 2019 को इयरली क्वेसन रहेको छ, यहाँ डिबिएमएस को डाटा नर्मलाइजेसनको बारेमा रहेको छ, यो बीसीए इन्ट्रान्सको रिजल्टहरू रहेको छ, इयरली क्वेसनहरू रहेको छ, सिलेबसहरू रहेको छ। यहाँ सबै कुराहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सिक्स सेमिस्टरको पनि सिलेबस रहेको छ, थर्ड सेमिस्टरको पनि सिलेबसहरू रहेको छ। अनि यहाँ भ्यूमा गएर तपाईँले रिडमा जानुभयो भने यसको सिलेबस हेर्न सक्नुहुन्छ। वेब टेक्नोलोजीको सिलेबस रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले भ्यू गर्न सक्नुहुन्छ। अनि यहाँनिर तपाईँले डाउनलोड भएको कुराहरू चाहिँ यहाँनिर डाउनलोडमा बस्छ र क्याटेगोरी वाइज तपाईँले काम गर्ने हो भने क्याटेगोरी वाइज माइक्रो सिलेबसहरू पनि रहेको छ यसमा। सो अब तपाईँले सेकेन्ड सेमिस्टरको चाहिँ माइक्रो प्रोसेसरको माइक्रो सिलेबसहरू चाहनुहुन्छ भने यहाँनिर त्यो पनि रहेको छ माइक्रो सिलेबसहरू। र यसरी तपाईँले हेर्न सक्नुहुन्छ माइक्रो सिलेबस पनि रहेको छ, सबै कुराहरू रहेको छ। र अनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एमआइएस एन्ड बिजनेसको पनि यहाँ देखाइरहेको छ रिलेटेड भनेर। अनि यसरी भ्यू गरेर अरू कुराहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले। बीसीए इन्ट्रान्सहरूको अनि बीसीए फर्म फिलअपहरूको यस्ता यस्ता कुराहरू सबै इन्फर्मेसन न्युजदेखि लिएर सबै कुराहरू चाहिँ यसमा कभर गर्ने गरिरहेको हुन्छ। सो यो एप्लिकेसन पनि एकदमै राम्रो रहेको छ, तपाईँले युज गर्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। यो भिडियोमा चाहिँ मैले तपाईँलाई दुईवटा एप्लिकेसन देखाएको छु। सो यो एप्लिकेसन तपाईँले युज गर्नुभयो भने तपाईँलाई नोट्सहरूदेखि लिएर इयरली क्वेसनहरूदेखि लिएर सबै कुराहरू चाहिँ यही प्लेटफर्ममा एक्जामको लागि प्रिपेरेसनहरू आदि इत्यादि कुराहरू गर्नको लागि चाहिँ सजिलो हुन्छ। एप्लिकेसनहरू यो यस्ता एप्लिकेसन युज गर्नुभयो भने। सो आजको भिडियोमा यति नै।